नमस्कार हजुर, यो हो चितवन क्षेत्र नम्बर ३। अहिलेको चुनावमा यस क्षेत्रबाट नेपालकै दुई शक्तिशाली महिलाहरूको प्रतिस्पर्धा हुने भएको छ, रेणु दाहाल र सोभिता गौतम। रेणु दाहाल नेपाल कम्युनिस्ट पार्टीकी उम्मेद्वार हुन् भने सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीकी। चितवन माओवादीको पकड एरिया हो, यसलाई कमजोर सोच्नु हुँदैन, जसले गर्दा रेणु दाहाललाई भोट दिने जनता यहाँ धेरै नै छन्। तर रेणु दाहाल पनि कम छैनन्। उनले 2079 सालको निर्वाचनमा चितवन भरतपुर महानगरपालिकाबाट 52,000 भोट लिएकी छिन्। सोच्नुहोस्, 52,000। यो भोट 2079 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर ३ का विजेता राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले लिएको भोटभन्दा धेरै छ। रेणु दाहाल यति धेरै शक्तिशाली मेयर हुन् कि जसले सांसदभन्दा पनि बढी मत ल्याएर विजय हासिल गरेकी थिइन्। अहिले भरतपुरको विकासलाई हेर्ने हो भने कहाँदेखि कहाँ पुगिसक्यो त्यो सायद कसैले भनिराख्नु पर्दैन, आम नेपाली सबैलाई नै थाहा छ। भरतपुर नेपालको विकसित सहरहरूमध्ये एक सहर भयो, जहाँ तीव्र गतिमा विकास भएको थियो रेणु दाहालकै कार्यकालमा। अब यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले आफ्नो उम्मेदवारी दिएकी छिन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि कम छैन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चा चलिरहेको छ। अब झापा ५ भन्दा इन्ट्रेस्टिङ चुनाव हुनेवाला छ चितवन क्षेत्र नम्बर ३ मा। भरतपुर महानगरपालिकाको पहिलो स्थानीय निर्वाचन 2074 सालमा मतगणनाको अन्तिममा मतपत्र च्यातिएको थियो। जुन बेला रेणु दाहालले हार्न लागेकी थिइन् त्यस समयमा मतपत्र च्यातियो। त्यसको बारेमा उनी के भन्छन् यो सुन्नुहोस्।
पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो?
अब त्यो मतपत्र च्यात्ने भन्ने कुरा त त्यो त एउटा चाहिँ भनौँ न एउटा दुर्घटना हो भन्छु म, दुर्घटना हो। त्यति बेला अब त्यो त आकस्मिक हो। हामीले त्यो एउटा मतगणनाको प्रक्रियामा लगभग लगभग अन्तिम अन्तिम चरणमा हामी पुगेका थियौँ। एक खालको दुर्घटना भयो, त्यो दुःखदै हो। म त्यसलाई सुखद भन्दिनँ, दुःखद हो, त्यो हुनुहुन्थेन।
तपाईँहरूले अदालतमा सेटिङ गर्नुभयो, निर्वाचन आयोगमा सेटिङ गर्नुभयो र फेरि चुनाव जित्ने अवस्थामा जानुभयो भन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको प्रवेशसँगै देशभरि एउटा छुट्टै किसिमको माहौल बनेको छ र यो माहौल देखेर पुराना पार्टीहरू आत्तिरहेका छन्। रेणु दाहालले हार्ने डरले सोभिता गौतमलाई कटाक्ष गर्दै के भन्दैछिन् त्यो पनि सुन्नुहोस्।
3 वर्ष भयो राजनीतिमा उदाएकाहरू, भर्खरका आफ्नो छोरी उमेरका मान्छेहरू आएर अब हामीलाई सिकाउने यस्तो नि हुन्छ त, यो अन्याय होइन यो? हो कि भन्नुहोस् त, अन्याय हो नि त यो त भएन नि त। ए हन्ड्रेड ठक्कर, उतार चढाव, आरोह अवरोहहरू, पीडाहरू सबैले हन्ड्रेड ठक्कर खाएर एकदम खारिएर आएको नेतृत्व हो के रेणु दाहाल।
2079 सालको निर्वाचनलाई आधार मानेर अब चितवन क्षेत्र नम्बर ३ मा जित कसको हुने जस्तो देखिन्छ, कस्ता कस्ता आधारले रेणु दाहाललाई सहयोग गर्छ र कस्ता कस्ता आधारले सोभिता गौतमलाई सहयोग गर्छ, आउनुहोस् हेरौँ आजको यस भिडियोमा। 2079 को निर्वाचनमा चितवन क्षेत्र नम्बर ३ मा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले 35,060 मत प्राप्त गरी विजय हासिल गरेका थिए। उनलाई नेकपा माओवादीका भोजराज अधिकारीले 25,824 मतका साथ दोस्रो स्थान दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 14,843 मत र नेपाली काङ्ग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइरालाले 12,275 मत प्राप्त गरेका थिए। अब एकपटक समानुपातिकको लिस्टलाई पनि हेरौँ है त। समानुपातिकतर्फ रासोपाले 28,401 मत ल्याएको थियो, जुन सबैभन्दा बढी थियो। त्यसपछि राप्रपाले 16,755, माओवादीले 16,090, नेकपा एमाले 14,522 र काङ्ग्रेसले 10,524 मत ल्याएका थिए। अब प्रत्यक्ष र समानुपातिकको नतिजालाई एकै ठाउँमा राखेर हेरौँ है त। समानुपातिकमा पहिलो पार्टी बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, दोस्रोमा राप्रपा, तेस्रोमा माओवादी, चौथोमा एमाले र पाँचौमा नेपाली काङ्ग्रेस। प्रत्यक्षतर्फ हेर्नुहोस् त, 1 नम्बरमा राप्रपा, 2 नम्बरमा माओवादी, 3 नम्बरमा रासोपा छ। तर प्रत्यक्षमा एमाले र काङ्ग्रेस कहीँ पनि देखिएको छैन, उनीहरूले गठबन्धन गरेका थिए। चितवन ३ मा माओवादीको उम्मेद्वारले नेपाली काङ्ग्रेसले समर्थन गरेका थिए। अब समानुपातिकको माओवादी र नेपाली काङ्ग्रेसको मतलाई जोड्ने हो भने गठबन्धन गरेर माओवादीले प्राप्त गरेको मतसँग मिल्न आउँछ। समानुपातिकमा आएको माओवादीको 16,090 र नेपाली काङ्ग्रेसको 10,524, यी दुईटालाई जोड्ने हो भने माओवादीले प्रत्यक्षतर्फ प्राप्त गरेको 25,824सँग लगभग लगभग मिल्न आउँछ। चितवन ३ मा त अर्कोतर्फ पनि गठबन्धन भएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको बीच। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले समानुपातिकमा प्राप्त गरेको मतलाई जोड्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका विजेता विक्रम पाण्डेले ल्याएको मतसँग मिल्न मिल्न आउँछ। समानुपातिकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट 16,755 र नेकपा एमालेको भोट 14,522 थियो, जसलाई जोड्दा लगभग लगभग 31,000 को हाराहारीमा हुन आउँछ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गरेको प्रत्यक्षतर्फको भोटसँग मिल्छ। गठबन्धन गरेर त जसले पनि चुनाव जित्छ, तर अब यहाँ साँच्चीकैमा कुन पार्टीको कति मतदाता छन् भन्ने कुराको निर्धारण गर्छ समानुपातिकमा आएको भोटले।
यो समानुपातिकको लिस्टलाई हेर्ने हो भने पहिलो नम्बरमा छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसले 28,401 मत प्राप्त गरेको छ। दोस्रो नम्बरमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको भोट आएको छ 16,755। तेस्रो नम्बरमा छ माओवादी, जसले 16,090 मत प्राप्त गरेको छ। र चौथो नम्बरमा छ नेकपा एमाले, जसले 14,522 मत प्राप्त गरेको छ। र पाँचौँ नम्बरमा छ नेपाली काङ्ग्रेस, जसले 10,524 मत प्राप्त गरेको छ। यस क्षेत्रमा चारवटा ठुला पार्टीले दुई गठबन्धन गरेका थिए। माओवादीलाई काङ्ग्रेसले सघायो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एमाले सघायो। इन्ट्रेस्टिङ कुरा त के छ भने यी चारवटा दलले जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हराउने टार्गेट राखेका थिए, किनकि चितवनका तीनवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव ठुलो थियो। यदि यहाँ गठबन्धन गरिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित थियो, किनकि चितवनको क्षेत्र नम्बर 2बाट उठेका थिए रवि लामिछाने र 1बाट उठेका थिए हरि ढकाल। 2079को चुनावमा चितवनको 1 र 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित हासिल गरेको थियो। त्यस समयमा रविको हाइप निकै माथि नै थियो। हारिन्छ कि भन्ने डरले चितवन 3मा सबैले गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हराइदिए। त्यो किसिमको डरको माहौल थियो त्यस समयमा। अहिले 2082को निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा मुख्य प्रतिस्पर्धा नेकपाकी रेणु दाहाल र रासोपाकी सोभिता गौतम बीच हुने देखिन्छ। अन्य उम्मेद्वारहरूमा नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ, एमालेका शङ्करराज थपलिया र राप्रपाका दीपक मगर छन्, तर मुख्य द्वन्द्व दाहाल र गौतम बीच नै छ। यस क्षेत्रमा 1,55,309 मतदाता छन्, जसमा भरतपुर महानगरपालिका र माडी नगरपालिकाका भागहरू पर्छन्। 2079 सालको आधारमा विश्लेषण गर्दा गठबन्धन नभएको अवस्थामा मत विभाजन हुन सक्छ। रेणु दाहालले भरतपुरको मेयरको रूपमा दुई कार्यकालमा गरेको विकासका कार्यहरूले उनलाई बलियो आधार दिन्छ, विशेष गरी भरतपुर क्षेत्रमा। स्थानीय निर्वाचन 2079मा उनले 52,028 मत ल्याएर जितेकी थिइन्। उनीमा उनका पिता पुष्पकमल दाहाल प्रचण्डको प्रभाव निकै महत्त्वपूर्ण छ, तर उनलाई नेपो किड भनेर आरोप लागेको छ। सोभिता गौतमले रासोपाको ब्रान्ड र युवा छविका कारण बलियो चुनौती दिन सक्छिन्। रासोपाले 2079मा समानुपातिकमा सबैभन्दा बढी मत पाएको थियो र अहिले पार्टीको अध्यक्ष रवि लामिछाने चितवन क्षेत्र नम्बर 2मा चुनाव लडेका छन्, जसले रासोपाको गतिले बढाउन सक्छ। सोभिताको शिक्षित र वकिल पृष्ठभूमिले उनलाई फाइदा पुग्न सक्छ, तर उनी हालै विवाहपछि चितवन सरेकी हुन्, जसले स्थानीय आधार उनको कमजोर हुन सक्छ। अहिले सामाजिक सञ्जालमा दुई किसिमको प्रतिक्रिया छ। कसैले सोभितालाई शिक्षित र राष्ट्रिय सुधारको दृष्टिकोण भएकी भन्दै समर्थन गर्छन् भने कसैले रेणुलाई स्थानीय विकासका लागि छान्छन्। विक्रम पाण्डेले यसपटक चुनाव नलडेकाले राप्रपाको मत अन्यत्र जान सक्छ। कुनै औपचारिक सर्वेक्षण नभए पनि यो क्षेत्रमा पाँचतर्फी प्रतिस्पर्धा छ, तर दुई मुख्य उम्मेद्वारबीच कडा टक्कर हुने अनुमान गर्न सकिन्छ। मेरो विश्लेषणमा रासोपाको बढ्दो लोकप्रियता र 2079को समानुपातिक मतका आधारमा सोभिता गौतमले जित्न सक्ने सम्भावना बढी छ, तर यो निकट प्रतिस्पर्धा हुनेछ। यदि गठबन्धन भएन भने रेणुको स्थानीय आधारले उनलाई फाइदा दिन सक्छ। अन्तिममा नतिजा मतदाताको युवा सुधार वा स्थानीय विकास बीचको छनौटमा निर्भर हुन्छ।
यसमा हाल्ने कि केमा हाल्ने? ऊ यसमा अरे, हेर्नु, यसमा अरे।
तपाईँलाई के लाग्छ, चितवन क्षेत्र नम्बर 3 मा कसको जित हुन्छ त, रेणु दाहाल या सोभिता गौतम? कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।